नेपालमा आज एकैपटक 57 जना कोरोना संक्रमित पुष्टि भएको छ। आज कोरोना पुष्टि भएका सबै पुरुष हरेक स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 191 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी विज्ञप्ति मार्फत कपिलवस्तु जिल्लामा 8 जना, रूपन्देहीमा 9, पर्सामा 39 र बारा जिल्लामा 1 जना थपिएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार उनीहरू सबै स्वास्थ्यकर्मीको निगरानीमा छन्। यस अघि सोमबार रूपन्देही, कपिलवस्तु, बर्दिया र सप्तरीमा 24 जना कोरोना भाइरसका संक्रमित भेटिएका थिए। नेपालमा भेटिएका मध्ये हालसम्म 33 जना भन्दा धेरै निको भएर घर फर्किएका छन्। नेपालमा अहिलेसम्म कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। मंगलबार थप एकजना संक्रमितसँगै बारामा संक्रमितको संख्या 3 पुगेको छ। यसअघि दुईजना संक्रमण पुष्टि भई उपचार गराइरहेका छन्। आज संक्रमण पुष्टि भएका युवा कुन ठाउँका हुन् भन्ने बारेमा अहिलेसम्म खुलेको छैन। बारा प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले यस जिल्लामा एकजनामा संक्रमित पुष्टि भएको जानकारी पाएपछि कुन ठाउँको व्यक्तिमा भएको हो भन्ने बारे खोजी भइरहेको बताए। त्यस्तै गरी 39 जना संक्रमित मध्ये पर्सा जिल्लाका केही पत्रकारहरूमा पनि कोरोना पोजिटिभ देखिएको पर्साका प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताएका छन्। संक्रमित पत्रकारहरूको संख्याको बारेमा अनुसन्धान भइरहेको, उनीहरूको संख्या यकिन नभएको प्रमुख जिल्ला अधिकारी बस्नेतले बताएका छन्। अस्पताल स्रोतले भने अहिलेसम्म 4 जना पत्रकार कोरोना संक्रमित भएको बताएको छ।